अब अचानक त्यस्तो भयो, अनेक किसिम पनि भने, कसैले छोरा दिपेन्द्रलाई दोष लगायो, कसैले ज्ञानेन्द्र सरकारलाई, तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो नहुनु पर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर म त घरमा थिएँ, मलाई मेरो छोराले फोन गरेर म यस्तो यस्तो भएछ मामी भन्यो, अनि जानुपर्छ भनेर भन्दाखेरि होइन हामी जान्छौँ, तिमी राति कहाँ जानु मा, हामी जान्छौँ भनेर छोरा बुहारी दौडेर नै गयो। उहाँ उसमा ब्यारेकमा ल्याइसकेका थिएँ त्यो बेलामा। अनि पछि त म ठाउँ ठाउँमा हेर्न यताउति गएँ, तर के गर्नु त्यस्तो दुःखद घटनाहरू अहिले सम्झिँदा पनि एकदम कस्तो डर लाग्छ। त्यो राणा शाह चौतरियासँग मेलमिलाप भएको, अनि बडा महारानीहरू सरकारहरू पनि अब नाताले भान्जी परिबक्सिन्छ। मेरो बुवा बिबी शाह भगवत बहादुर शाह हो। अनि बुवाको विवाह चाहिँ नि थापथलीमा यो श्री 3 महाराज देव शमशेरको उहाँ पनातिनी भएको हुनाले अनि राणासँग चाहिँ यसरी सम्बन्ध जोडियो।
हजुर।
म राणा शाह चौतरिया सबैसँग सम्बन्धित त हो, तर पनि मैले के सोचेँ भने हामी एउटा सीमित भएर केही मान्छे मात्रै बस्नुभन्दा सबैलाईसँग समेटेर सबैलाई समान गरेर एकनाथसँग हामी सबैजना एक, सबै को ठुलो को सानो हामी सबै एउटै हो भनेर राम्रोसँग बस्ने, सबै चाहिँ समान होस् भन्ने भावना भएको हुनाले म चाहिँ यतातिर अलिकति मन ढल्कियो।
हजुर।
यति बहुमूल्य जीवन छ, हामी मिठो खाने राम्रो लाउने आफै रमाइलो गर्ने मात्रै होइन, समाजसेवा भन्ने कुरा चाहिँ भित्र आत्मादेखि आउने हो, नत्र मुखले म समाजसेवी भनेर पनि हुँदैन। राजा चाहिँ फर्किँदाखेरि माने मोनार्की भएर एउटा चाहिँ बाउआमा बसेर माथि बस्ने, अरूले चाहिँ सबै राजकाज चलाउने, आफू चाहिँ हेरेर ठिक बेठिक हेर्ने, त्यस्तो किसिम भयो भनेदेखि धेरै राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, देश पनि देशकै लागि नै राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँको श्रीमती बिहानदेखि बेलुकीसम्म समाज सेवा हेर्न जाने, तपाईँलाई केही चिसोपन छैन भनेको थिएँ।
हजुर।
अनि उहाँले भन्यो होइन, उसले कहीँ जानु पर्यो भने 4 बजी जानु पर्यो भने 3 बजी उठेर, 5 बजी जानु पर्यो भने 4 बजी उठेर आफ्नो घरको काम हेरेर चाडबाड जे जसो छ सबै मनाएर मलाई सन्चो बिसन्चो हेरेर ऊ जान्छ। उसले गर्नु नै मैले गर्नु हो, त्यस कारणले मलाई केही चिसोपन छैन, उसले गरेको मैले गरे बराबर हो। मेरो बुवासँग बुवा बिजनेस गर्छिन्थ्यो, सामानहरू किनेर बाहिरबाट ल्याउने, त्यो सबै उहाँहरूले लिइबक्सिन्थ्यो। अनि म तिमीलाई भेट्न आएको थिएँ भनेर बाहिर पर्खालमा लेखेर छाडिबक्सिन्थ्यो, बाहिर पर्खालमा कोरेर। त्यस्तो गरेर बसेको हामीहरू। प्रजातन्त्र चाहिँ नि होस् तर समान होस्, राजै जानुपर्छ भन्ने चाहिँ मेरो होइन। ज्ञानेन्द्र सरकारको दिजु शोभा, उहाँको छोरी के अरे शोभा शाहजादीको छोरी मेरो भाइको छोराले बिहा गरेको छ। पहिले त म कङ्ग्रेसै हुँ, कङ्ग्रेसै बेस, काङ्ग्रेसले गरे जस्तो लाग्थ्यो। अब अहिले चाहिँ नि म समाजसेवी भएको हुनाले एक पक्ष हुनु मिल्दैन।
स्वागत छ आमालाई PNP मिडियामा।
हस्, धन्यवाद।
के छ हालखबर आमा, सन्चै हुनुहुन्छ?
खै बाबा सन्चो छैन भनौँ भने एकदम ठिक छु, ठिक छ भनौँ भनेदेखि त्यति ठिक छैन, त्यस कारणले खै के भनौँ बाबु, बेसै छ।
हजुर। के छ आमाको उमेर कति भयो होला अहिले?
धेरै भएको छैन बाबु, भर्खर 85 वर्ष।
भर्खर 85 वर्ष है। यति धेरै उमेरमा पनि तपाईँले गर्नुभएको कामहरू चाहिँ एकदमै उदाहरणीय पनि छ। एउटा निसहाय केन्द्र पनि खोल्नु भएको छ हजुरले। कति भयो यो खोल्नु भएको चाहिँ?
यो निसहाय सेवा सदन खोलेको चाहिँ नि 48 सालमा खोलेको। यसपालि भदौमा चाहिँ नि हाम्रो चुनाव साधारण सभा पनि छ, त्यसमा चाहिँ एउटा रजत जयन्ती मनाउन लागेको छ। त्यो बेलामा एउटा सानो स्मारिका निकाल्ने विचार गरिरहेको थिएँ।
हजुर राजदरबारसँग जोडिएको हुनुहुन्छ। तपाईँलाई चाहिँ यो हुन्छ नि समाजसेवा गर्छु, म चाहिँ जनताहरूको बिचमा गएर समाजसेवा गर्छु भनेर चाहिँ त्यो भावना चाहिँ कसरी आयो?
म राणा शाह चौतरिया सबैसँग सम्बन्धित त हो, तर पनि मैले के सोचेँ भने हामी एउटा सीमित भएर केही मान्छे मात्रै बस्नुभन्दा सबैलाई समेटेर सबैलाई समान गरेर एकनाथसँग हामी सबैजना एक, सबै को ठुलो को सानो हामी सबै एउटै हो भनेर राम्रोसँग बस्ने, सबैजना समान होस् भन्ने भावना भएको हुनाले म चाहिँ यतातिर अलिकति मन ढल्कियो।
हजुर।
र खास गरेर मेरो बुवा पनि समाजसेवी भइसिन्थ्यो, सबैको दुःख हेर्न नसक्ने, अनि म पनि बुवा भक्ति थिएँ। अनि बुवाले जे गर्छ त्यसको पछि लाग्दा लाग्दै अहिले मलाई चाहिँ नि समाजसेवा भनेको मेरो अभिन्न समाजसेवा जस्तो ठुलो कुरा केही होइन। मानिस जन्मेपछि नि यो अमूल्य जीवन पाएपछि केही न केही गरेर मर्नुपर्छ भन्ने लाग्छ।
हजुर। थोरै यो सम्बन्धहरू पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न, हजुरको बुवाको नाम अनि यो कसरी कसरी जोड्दै जोड्दै आयो।
मेरो बुवा बिबी शाह भगवत बहादुर शाह हो। अनि बुवाको विवाह चाहिँ नि थापथलीमा यो श्री 3 महाराज देव शमशेरको उहाँ पनातिनी भएको हुनाले अनि राणासँग चाहिँ यसरी सम्बन्ध जोडियो। अनि मेरो श्रीमान चाहिँ नि म ज्ञानेश्वरमा सानो गौचरणमा जन्मेको माली गाउँमा, उहाँ चाहिँ नि ज्ञानेश्वरमा जन्मेको भोग्यप्रसाद शाह रेडियोको महानिर्देशक भइसिन्थ्यो। अनि उहाँ चाहिँ नि उहाँ चौतरिया मोहन विक्रम जेठाजुहरू, सुन्दर प्रसाद शाहहरू हामीहरू दाजुभाइहरू हो। अनि हामीहरू चाहिँ नि त्यस कारणले पनि विशेष गरेर चाहिँ नि यो राणा शाह चौतरियासँग मेलमिलाप भएको। अनि बडा महारानीहरू सरकारहरू पनि अब नाताले भान्जी परिबक्सिन्छ।
राजदरबारसँग पनि नजिकको सम्बन्ध हजुरको, त्यो सम्बन्धहरू अनि त्यो पहिलाको हुन्छ नि स्मरण गर्दा, यादहरू स्मरण गर्दा तपाईँलाई चाहिँ के स्मरण हुन्छ?
मोहन विक्रम जेठाजु कहाँ जुनसुकै कार्यक्रममा नि हामी सँगै बस्थ्यौँ। सरकारहरू तिनजना दिदीबहिनीहरू सवारी हुन्थ्यो र ती नाचगान रमाइलो हुने, कहिले बिहा पर्थ्यो त्यहाँनिर रतौलीहरू खेल्ने, मादलहरू बजाउने, अब भित्री लाइफ त भिन्दै भइहाल्छ। एकदम राम्रोसँग हामीले बिताएको थियौँ। अनि पछि बिहा भयो, बिहा भएपछि पनि हरेक उसमा डाकी बोक्सिन्थ्यो, एकदम राम्रो थियो।
यो राजाको हत्याकाण्ड भयो नि, त्यतिखेर चाहिँ हजुर कता हुनुहुन्थ्यो?
त्यतिखेर म त घरमा थिएँ। मलाई मेरो छोराले फोन गरेर म यस्तो यस्तो भएछ मामी भन्यो। अनि जानुपर्छ भनेर भन्दाखेरि होइन हामी जान्छौँ, तिमी राति कहाँ जानु मा, हामी जान्छौँ भनेर छोरा बुहारी दौडेर भन्नै गयो। उहाँ उसमा ब्यारेकमा ल्याइसकेका थिएँ त्यो बेलामा। अनि पछि त म ठाउँ ठाउँमा हेर्न यताउति गएँ, तर के गर्नु त्यस्तो दुःखद घटनाहरू अहिले सम्झिँदा पनि एकदम कस्तो डर लाग्छ एकदम।
हजुर। यो राजा हत्याकाण्डमा चाहिँ राजदरबारभित्रकै मानिसहरूको संलग्न छ भनेर पनि कति कुराहरू आए। यसमा चाहिँ हजुरले के सोच्नु भएको छ, हजुरको विचार चाहिँ के छ?
खै बा मैले त के भनौँ, मलाई त त्यस्तो छ जस्तो लाग्दैन। यो चाहिँ नि सानो तिनो घटना होइन।
हजुरले निहालेको अनुसार चाहिँ वीरेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको सम्बन्ध र उहाँहरूसँग हजुरको सम्बन्ध चाहिँ कस्तो थियो?
अब म धेरै चाकरीहरू गर्ने, आफ्नो सम्बन्धै भए पनि जाने, रात दिन चाकरी गर्ने, के पाउला भन्ने त्यस्तो गरिदिन्थेँ। अहिले अब कहिले कहिले दर्शन भेट हुने हो। अब अचानक त्यस्तो भयो, अनेक किसिम पनि भने, कसैले छोरा दिपेन्द्रलाई दोष लगायो, कसैले ज्ञानेन्द्र सरकारलाई। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो नहुनु पर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुरको सम्बन्ध चाहिँ कस्तो थियो? हजुरको हुन्छ नि उहाँहरूसँग भेटघाट कस्तो हुन्थ्यो? प्रायः जस्तो भइरहेको थियो अथवा केही फङ्सन हुँदा चाहिँ हजुरलाई बोलाउनुहुन्थ्यो अथवा जानुहुन्थ्यो, के थियो?
यस्तो ठुल्ठुलो कार्यक्रमहरूमा चाहिँ जाने र त्यो त अहिलेसम्म पनि छ। ज्ञानेन्द्र सरकारको दिजु शोभा, उहाँको छोरी के अरे शोभा शाहजादीको छोरी मेरो भाइको छोराले बिहा गरेको छ। साह्रै राम्रो मिजासिलो छ, एकदमै राज खानदान भन्नै नसुहाउने, एउटा हामी जस्तो सिम्पल मान्छे जस्तो सबैसँग राम्रो व्यवहार गर्ने त्यस्तो उहाँहरू अब देखा सुन्या जाने मान्छेहरू, उहाँहरूको बयान गरेर के साध्य र बा। अब अहिले उहाँहरूको केही छैन भन्दैमा यस्तो उस्तो भन्नुपर्ने केही खण्ड छैन। भएको बेलामा पनि ठिकै थियो, नहुँदा पनि ठिकै छ। उहाँहरू यो देशको नागरिक हो, उहाँहरूले राम्रो गर्यो भने सधैँ राम्रो हुन्छ। अलिकति बेलामा बुद्धि, अलिकति केही बुद्धि पुगेको भएदेखि सधैँ नै उहाँहरू यत्तिकै हुन्थ्यो। अब अहिले पनि जनताले राम्रै गरेको छ, उहाँहरूले पनि राम्रै गरेर देशलाई जनतालाई माया गर्दाखेरि त आफ्नो देश नेपालमा उहाँहरूको अहिले पनि राम्रै छ।
आमाको विचारमा चाहिँ के लाग्छ, राज संस्था फर्किनुपर्छ अथवा चाहिँ फर्किनुहुन्न भन्ने खालको हुन्छ नि एउटा, अहिले धेरै राजा आओस् भन्ने पनि जनताहरूको विचार छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब मेरो विचारमा चाहिँ नि पहिलेको जस्तो गरेर शासन गर्न चाहिँ नि त्यति राम्रो हुँदैन होला। यदि उहाँ राजा चाहिँ नि फर्किँदाखेरि माने मोनार्की भएर एउटा चाहिँ नि बाउआमा बसेर माथि बस्ने, अरूले चाहिँ नि सबै राजकाज चलाउने, आफू चाहिँ नि हेरेर ठिक बेठिक हेर्ने, त्यस्तो किसिम भयो भनेदेखि धेरै राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, देश पनि देशकै लागि नै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, अब आमाकै बारेमा थोरै कुराकानी गरौँ। आमाको बाल्यकाल चाहिँ कसरी बित्यो त्यो पनि थोरै स्मरण गरौँ न यतिखेर आज।
म 6-7 वर्ष हुँदाखेरि नै मेरो घरमा यस्तै मेरो बुवा एसएसबी भइसिन्थ्यो। अनि त्यहाँ मान्छेहरू धेरै आउने, यताउति सामान केही लिएर आउने गर्दाखेरि बुवाले यस्तो नल्याउनु भनेर भन्छन्थ्यो। अनि कोही दुखी गरिब आयो भनेदेखि त्यसलाई इन्जेक्सन दिनुपर्छ कि औषधि दिनुपर्छ कि पैसाको मद्दत गर्नुपर्छ कि, त्यो बुवाले जे जे गरिबक्छ मैले त्यो देखाएको थिएँ।
हजुर।
अनि त्यो यस्तो गर्नुपर्ने रहेछ भनेर फेरि म बाबु भक्त, म असाध्यै बाउलाई चाहिँ नि मान्ने मान्छे। अनि उहाँले जे गर्यो म त्यही गर्न थालेँ। अनि त्यसै बेलातिर चाहिँ नि यो प्रजातन्त्रको ऊ आउनु लाग्यो 7 सालमा। अनि मेरो जेठी फुपू भइबक्सिन्थ्यो, हामी ठुली फुवा भन्थ्यौँ। उहाँको श्रीमान चाहिँ तेजजङ राणा हो, उहाँ चाहिँ नि कप्तान भइसिन्थ्यो, असाध्यै सोझो। अब त्यो बेलामा कङ्ग्रेसहरूको चाहिँ नि यो पर्चा बाँड्नुपर्ने, पर्चा छर्नुपर्ने, अब हामीहरूले छर्यो भने त पक्रिन्छ भनेर बुवाले भिनाजुको खल्तीमा हालिदिन्थ्यो। अनि उहाँले छर्ने, हामी पनि छर्न जान्थ्यौँ।
हजुर।
अनि यो मोहन विक्रम जेठाजु कहाँ ऊ के अरे के के खर खजानाहरू राखेको छ भन्थे, के गरे के गर्न आउँछ भन्थे। अब भनौँ भने हो के हो के भनौँ, त्रिभुवन सरकार पनि मेरो बुवासँग, बुवा बिजनेस गर्छिन्थ्यो, सामानहरू किनेर बाहिरबाट ल्याउने, त्यो सबै उहाँहरूले लिइबक्सिन्थ्यो। अनि म तिमीलाई भेट्न आएको थिएँ भनेर बाहिर पर्खालमा लेखेर छाडिबक्सिन्थ्यो, बाहिर पर्खालमा कोरेर। त्यस्तो गरेर बसेको हामीहरू। प्रजातन्त्र चाहिँ नि होस् तर समान होस्, राजै जानुपर्छ भन्ने चाहिँ मेरो होइन। राजा बस्नुपर्छ, जनतालाई छोड्छ। जस्तो उसमा ब्याङ्ककमा पनि छ नि, राजा भन्छ कस्तो खुसी हुन्छन्, त्यस्तो किसिमको गरेर बस्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, आमाको विवाह चाहिँ थोरै त्यो पनि स्मरण गरौँ न।
मेरो बिहा चाहिँ नि मेरो बुवाले चाँडै बिहा गरिदिने मर्जिन्थ्यो, झन् मेरो बिहा त 26-27 वर्षमा ढिलो भयो।
हजुर। हजुर।
अनि जसलाई ल्याए पनि मलाई त्यति अलि म बढ्ता सिनेमा हेर्थेँ, त्यो बेला मलाई देवानन्द मन पर्थ्यो।
हजुर।
अनि मैले चाहिँ जो आए पनि आ यो त तमाखु पसले जस्तो भन्ने, कोही के जस्तो भन्ने गरेर म जति मान्छे आए पनि मलाई मन पर्दैन थियो। के अनि कसैले चाहिँ नि उसमा हात्ती चढ्ने नेपालगञ्जमा धेरै जग्गा भए जमिनदार भन्थे। मैले भने अँ म बरु सुकुलबाटै पनि आफ्नै जातसँग बिहा गर्छु, मलाई खाना लाउनु त्यो लोभ छैन भन्थेँ।
हजुर।
अनि यो कुरा आयो भोगे प्रसाद शाह श्रीमानको। अनि मैले भने अब हजुरहरूले भनेपछि कि मुवाले भन्छ जति भन्दा पनि बिहा नगर्ने, केही छ भने भन, हामी त्यसैलाई दिन्छु भनेर। मेरो कोही छँदा पनि छैन, हजुरहरूले जसलाई दिए पनि ठिक छ भनेर मैले हेर्दा पनि नहेरेर अनि खुर्कनी बिहा भयो।
हजुर।
तर श्रीमान चाहिँ नि साह्रै बेस, सिम्पल, बुद्धिजीवी र मैले समाजसेवा गर्न लाग्दाखेरि कहिले पनि मलाई रोकेन उहाँले।
हजुर।
अनि उहाँ एकचोटि रेडियो नेपालले उहाँलाई सोधेको थियो, तपाईँको श्रीमती बिहानदेखि बेलुकीसम्म समाज सेवा हेर्न जाने, तपाईँलाई केही चिसोपन छैन भनेको थियो।
हजुर। हजुर।
अनि उहाँले भन्यो होइन, उसले कहीँ जानु पर्यो भने 4 बजी जानु पर्यो भने 3 बजी उठेर, 5 बजी जानु पर्यो भने 4 बजी उठेर आफ्नो घरको काम हेरेर चाडबाड जे जसो छ सबै मनाएर मलाई सन्चो बिसन्चो हेरेर ऊ जान्छ। उसले गर्नु नै मैले गर्नु हो, त्यस कारणले मलाई केही चिसोपन छैन, उसले गरेको मैले गरे बराबर हो।
भनेपछि समाजसेवा गर्नको लागि हजुरलाई कसैको तर्फबाट रोक पनि भएन, साथसाथै हजुरको पिताबाट पनि हजुर चाहिँ इन्सपायर हुनुभयो।
हजुर,
अहिले कस्तो चलिरहेछ हजुरको यो समाजसेवाको कामहरू? थप योजनाहरू पनि बनाउनु भएको छ हजुरले, त्यो चाहिँ के कस्तो छ?
अहिले बनाउने काम त अब स्कुल कलेजदेखि लिएर यो के अरे निसाहरूको सकिसक्यो। तर अहिले एउटा चाहिँ नि नभई नहुने चाहिँ नि निसाहरूलाई होइन कि सहायहरूलाई पनि सम्पन्न पैसा भए पनि उहाँहरूको चाहिँ हेरविचार गर्ने हुन्न। छोराछोरीले गरौँ भन्दा नि बाहिर गएको हुन्छ, काम गर्ने मान्छे राख्थ्यो भने उनीहरूबाट राम्रो सेवा पाउँदैन। त्यस कारण उहाँहरूले आफ्नै खाएर आनन्दसँग बस्ने आफ्नै एउटा त्यस्तो खोल्नु पर्यो भनेर निशा अरू अन्त जग्गा छैन। अनि त्यही निशा सेवा सदनको माथिल्लो तलामा, दोस्रो तलामा माथिल्लोमा चाहिँ कार्यक्रमहरू सारेर दोस्रो तलामा 2-3 जोडासम्म एकजना अथवा दुईजना 2-3 जोडासम्म राख्नु पाए अनि अरूले पनि आँखा देखेर अझ अरूहरूले पनि विशेष त्यसमा लाग्नुहुन्छ होला। किनभने यो गर्दाखेरि यो पनि छ बा, हाम्रो निशा सेवामा गर्दा त पहिले चाहिँ नि हामीले खुवाउनलाई नपाएर आफ्नो पैसाले खुवाएर अनेक गरेर राखेको। अहिले चाहिँ नि त्यहाँ मिटिङ सिटिङ हुनखेरि डेली मान्छेले आएर खुवाउन आउनुखेरि 10-20 जना 10-8 जना मान्छे त हामीहरूलाई त्यहाँ जसले जसले खान्छु भने पनि खान पुग्ने छ। सबैले नेपालीहरूको सहयोगले राम्रो भएको छ। त्यस कारण झन् अब पैसै दिएर बस्ने ठाउँमा त काम गर्ने मान्छे पनि राम्रो हुन्छ, जसले चाहिँ नि राम्रो सेवा गर्छ त्यसलाई राख्ने हो त्यहाँ, अनि उनीहरूको पनि जीविका राम्रो हुन्छ। त्यस कारणले चाहिँ नि एउटा अब थप चाहिँ नि त्यही अलि सम्पन्न परिवारलाई पनि सुख दिएर केही गरेर राख्न सकिन्छ कि भन्ने नयाँ योजना त्यही नै छ।
हजुर, हजुरको यो महान कार्यबाट हजुरले धेरै सम्मानहरू पनि पाइराख्नु भएको छ है। सम्मान पत्रहरू राख्ने ठाउँ छैन पनि भन्नुभएको थियो। त्यस्तो सम्मान गरिराख्दा चाहिँ हजुरलाई मनमा कस्तो फिल हुन्छ?
यो सम्मान पाउनु त भाग्यको कुरा हो बा, तर धेरै सम्मान भइसक्यो। मैले मात्रै होइन, म जस्तो अरूले पनि पाउनुपर्छ जस्तो लाग्छ।
हजुर
अब त मलाई सबैले केही दिनु पर्दैन, एउटा सेतो फुल मिठो बास्ना आउने सेतो एउटा हाँगा, एउटा सानो फुल एउटा दिनुभयो भनेदेखि त्यही नै ठुलो जस्तो लाग्छ।
हजुर, थोरै अहिलेको यो राजनीतिक दलहरूको पनि विषयमा कुराकानी गरौँ। तपाईँलाई चाहिँ यो पार्टीगत हिसाबमा कुन पार्टी मनपर्छ, कुन पार्टीले चाहिँ देश र जनताको लागि राम्रो गरेको छ जस्तो तपाईँलाई लाग्छ?
पहिले त म कङ्ग्रेसै हुँ, कङ्ग्रेसै बेस, काङ्ग्रेसले गरे जस्तो लाग्थ्यो।
हजुर
अब अहिले चाहिँ नि म समाजसेवी भएको हुनाले एक पक्ष हुनु मिल्दैन। त्यस कारणले मलाई अहिले एमाले भए पनि, कङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, जो अरू धेरै पार्टी छन् जो भए पनि जसले देशलाई राम्रो गर्छ त्यसलाई म राम्रो भन्छु, जसले गर्दैन उसलाई नराम्रो भन्छु। किनकि मेरो स्वार्थ त्यहाँ छैन। म त्यसको कसैको पार्टीको पछाडि लागेर मन्त्री पाउला, दुई पैसा कमाउला, घर बनाउला, मोटर किनौला भन्ने छैन। त्यस कारणले मलाई निर्धक्कसँग भन्छु, सबै पार्टीले गरिसके, देखिसके, त्यति राम्रो कसैले गर्न सकेका छैन। अब अहिले पनि नयाँ, अहिले पनि अब पार्टी आएको छ, राम्रो गर्छु भनेर भनेको छ। उहाँहरूलाई चाहिँ शुभकामना छ, राम्रो गर्न सक्नुहोस्। मुखले भन्दा कामले गर्दा देखाउनु राम्रो हुन्छ।
हजुर, अन्तिममा हेरिरहनु भएको दर्शकलाई हजुरको तर्फबाट केही भन्नु छ?
दर्शकलाई चाहिँ नि यो समाजसेवा चाहिँ नि बा अमूल्य जीवन, हाम्रो यति बहुमूल्य जीवन छ। हामी मिठो खाने, राम्रो लाउने, आफै रमाइलो गर्ने मात्रै होइन। समाजसेवा भन्ने कुरा चाहिँ नि भित्र आत्मादेखि आउने हो, नत्र मुखले म समाजसेवी भनेर पनि हुँदैन। त्यस कारण समाजसेवापट्टि चाहिँ नि केही न केही अलिकति भए पनि ढल्किनुपर्छ। म जस्तो सबै ठाउँमा हात हाल्ने होइन, एक ठाउँमा भए पनि समाजसेवा गर्नुभयो भनेदेखि पैसा पनि चाहिँदैन, पढाइ पनि चाहिँदैन। सच्चा मनले दुखी गरिबको चाहिँ सेवा गर्नुभयो भने भगवान्ले आफूलाई पनि हेर्छ। मतलब चाहिँ के हो भने बा, मानिसले मलाई पुगेन मैले खाउँ मै लाउँ भनेर मलाई समाजसेवा गरेर के फाइदा भन्छन्, त्यो होइन। समाजसेवा अरूलाई गर्यो भने अटोमेटिकली आफूलाई पनि हुन्छ, अरूलाई राम्रो हो भने आफूलाई पनि भइहाल्छ। अनि त्यसैले आफूले आश गरेर होइन, सबैको सेवा गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि हुन्छ। भित्र आत्मादेखि खुसी भयो भनेदेखि अरू धन सम्पत्ति, अरू घर खेत के वा छाडेर जाने हो। मर्ने बेलामा कसैले पनि एकचोटि नगई सुख छैन। अनि पठै बिचरा यस्तो थियो है भनेर भन्यो भने त्यही शब्द नै सबभन्दा ठुलो कुरा हो। त्यसैले मेरो रिक्वेस्ट के छ भने बाबुहरू जस्तो भर्खरको यङ मानिसहरूले चाहिँ नि मैले केही गर्न सकेको छैन, अझ गर्न धेरै पर्छ समाजसेवामा, मैले गरेँ भन्नु हुँदैन, तर बाबुहरू जस्तोले केही न केही एउटा ठाउँमा केही सेवा गरिदिनु भयो भनेदेखि मैले विश्राम पाउँथेँ, मलाई पनि खुसी लाग्थ्यो, ए मैले भारी बिसाउन पाएँ भन्ने लाग्थ्यो। र त्यस कारणले सबै नवयुवकहरूलाई चाहिँ नि, युवक युवतीहरूलाई चाहिँ नि केही न केही समाजसेवा गर्नुहोस्, मनमा आत्मसन्तुष्टि हुन्छ, सबभन्दा ठुलो कुरा त्यही हो। यही नै मेरो भनाइ।
हजुर, हस्, धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद, thank you.